त्यो पनि गराउने यार। को घरबेटी हेर्नु त, सामानहरू सबै निकालिसक्नुभयो?
घोराइ।
हजुर।
हजुर।
तपाईँ त अझ बिरामी होइन? खै यता आउनु त, उठ्नु त, उठ्नु त। तपाईँ बिरामी भयो भने सुन्थेँ म, के भयो तपाईँलाई?
हजुर, मेरो दुवै मिर्गौला फेल भएको छ सर।
ओहो, यो त धुर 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 गर्छ त।
हजुर, यो फिस्टुला राखेको छ सर।
ए
आफ्नै मान्छेले पनि, चिनेको मान्छेले पनि मन्टा भाँचेर हिँड्छ। अनि मैले बोलाउँदाखेरि पनि नचिनेको जस्तो गरेर जान्छ। आफ्नै मान्छे सर, मैले चिनेको मान्छे भनेर म खुसी भएर बोलाउन गएको हुन्छु सर, उसले मन्टा भाँचेर हिँड्छ। मैले कहिले राम्रो मनले खानु पाएन, कहिले राम्रो मनले लानु पाएन।
के खाँदैछौ? के हो यो? के हो यो? के खाँदैछौ भन त?
भात सिद्धियो। भात सिद्धियो।
अब हस्पिटल छ सर, अब हस्पिटल जाने पैसा
देखाउ त, ल हेर त बिचरा, यो खानुहुन्छ उहाँहरूले। यस्तो अवस्था रहेछ यार बिचरा। हेर्नुहोस् त दर्शक वृन्द, साना कलिला छोरीहरू छन् बिचरा। अब कहाँ लगेर जानुहुन्छ छोरीहरूलाई, यस्तो बच्चाहरूलाई? अनि अब यो अवस्थामा तपाईँ बिरामी हुनुहुन्छ, कहाँ लगेर जानुहुन्छ अब?
अब लगेर जाने त अब ठेगानै छैन सर। अब जहाँ अब कोठा मिल्छ त्यहीँ जाने त होला। अब के हुन्छ कसो हुन्छ त्यो थाहै छैन सर। अब के हुन्छ अब।
मेरो 3 महिने छोरी छन्। मैले राम्रोसँग म पहिला मेरो बुढाको लागि म चन्ना उठान हेरेको छु। म बुटवलसम्म पुगेँ, घोराइ तुलसीपुरसम्म गएँ। मैले राम्रोसँग टाइममा खान नपाएर मेरो छाती पनि दुख्छ, छाती दुख्छ। अनि राम्रोसँग खानै पर्दैन। अनि कोहीले राम्रो मनले दिन्थ्यो, कोहीले नराम्रो। मेरो छाती सबै दुख्छ।
तपाईँ पनि बिरामी हुनुहुन्छ?
हजुर,
बिजोग छ बिचरा, पाप लाग्छ।
मेरो
यो तपाईँ जो कोही हुनुहुन्छ घरबेटी, यो घरको घरबेटी जो कोही हुनुहुन्छ, हेर्नुहोस् तपाईँलाई पाप लाग्छ। यस्तो अवस्थामा हुनुहुन्छ उहाँहरू, यी साना बालबच्चाहरू, यिनलाई अब कहाँ लाएर राख्ने?
सबै।
श्रीमान हेर्नुहोस्, श्रीमान यति बिरामी, श्रीमान दुवै मिर्गौला फेल भएको छ, अब उहाँ कहाँ जानुहुन्छ?
यो घर सुब्बाले जाऊ भने।
हामी त अब यस्तै मर्ने त होला, अब कोही जाने ठाउँ पनि छैन सर, साथ दिने कोही पनि छैन। अब हामी कहाँ जाने, रोडमा बस्ने त होला सर। अब कोही कसैको घरमा बस्दाखेरि पनि हाम्रो तिमीहरूसँग पैसा पनि छैन, कसरी तिर्छौ भनेर बिगारी भन्छन् सर। हामीलाई छोरी पढ्न जान्छ र पनि बिगारी भनिदिन्छन्। अब हामी त यत्तिकै मर्ने त होला सर। मेरो श्रीमान यस्तो छ, मैले दबाई गर्ने पैसा पनि कोही कोहीसँग कसैले पनि दिँदैन सर, घरको मान्छेले।
उहाँहरूले कोठाबाट सामानहरू सबै बाहिर निकालिसक्नु भएको छ। घरबेटीले भर्खरका भर्खर कोठा छाडेर जा भनेर भनिसकेपछि उहाँहरूले अब सामानहरू प्याक गर्दै हुनुहुन्छ। रुँदै उहाँहरू यसरी सामान प्याक गरिरहेको अवस्थामा छरछिमेकीहरूले देखिसकेपछि मलाई फोन गरेर यहाँ बोलाए र म यहाँ आउँदा हेर्नुहोस् त यो बिचो यो अवस्था मैले देखेको छु।
आफ्नै मान्छेले पनि, चिनेको मान्छेले पनि मन्टा भाँचेर हिँड्छ। अनि मैले बोलाउँदाखेरि पनि नचिनेको जस्तो गरेर जान्छ। आफ्नै मान्छे सर, मैले चिनेको मान्छे भनेर म खुसी भएर बोलाउन गएको हुन्छु सर, उसले मन्टा भाँचेर हिँड्छ। मैले कहिले राम्रो मनले खानु पाएन, कहिले राम्रो मनले लानु पाएन। अब झन् यस्तै होला, अब यस्तै मर्ने होला सर। घर पनि छैन, केही पनि छैन, अनि बस्ने कहाँ हो थाहा छैन। मेरो 3 महिने छोरी छन्, अनि कसरी हुर्काउने, कसरी पढाउने? मैले अझैसम्म ड्रेस पनि किनिदिएको छैन सर। मैले पैसा नभएर मैले अझैसम्म भर्ना पनि गरिदिएको छैन छोरीको।
उनीहरूले पढ्दैनन्।
छोरी त्यसले पढ्छ, 3मा गएछ सर। मैले 3मा गएको, मैले नाम अझै लेखाने पैसा नभएर मैले नाम लेखाएको छैन सर। ड्रेस पनि किनेको छैन। अरूले नाम लेखाले मम्मी जाऊँ भन्छ, मसँग पैसा छैन नानी, पैसा भएपछि जाउँला भन्छु।
मलाई कसले कमाइदिन्छ र भन्छु। कहिले र मनले खान पाइनँ सर। मैले बच्चैदेखि दुःख पाएँ, अझैसम्म कहाँसम्म दुःख पाउने हो अझै थाहा छैन सर।
नानी, तिमीले पढ्छौ?
हजुर।
कतिमा पढ्छौ?
तिनमा।
3मा पढ्छौ? पढ्न मन छ? धेरै पढ्न मन छ?
हजुर।
बिचरा हेर्नु त, अब यी बच्चाहरूले पढ्ने उमेर हो यो।
यसले पनि पढ्दैन सर।
अहिले स्कुलमा धमाधम भर्ना चलिरहेको छ। यति बेला सबैका छोराछोरीहरू भर्ना भइरहेका छन् होला, तर यी सानी नानी बिचरा 2मा पढ्थिन्, 3मा पास भएर 3मा गइछन्, तर अहिले भर्ना हुन सकेकी छैनन्। अझै पनि यिनले भर्ना गरेकी छैनन्। तिमी 3 कक्षामा भर्ना भयो कि नै?
भएको छैन।
भएको छैनौ? किन नभएको?
पैसा नभएर।
पैसा नभएर भर्ना नभएको? पैसाको अभावले गर्दा भर्ना हुन पाएको छैन भन्छन् बिचरा। पढ्न मन छ, धेरै मन छ, पढ्न धेरै मन छ, स्कुल जान मन छ।
हजुर।
नरो छोरी, नरो नरो। दर्शकवृन्द, साँच्चीकै मेरो हातमा पावर हुन्थ्यो, शक्ति हुन्थ्यो भने सायद यस्ता दुखी गरिबहरूको समस्या एकै चुड्कीमा मैले समाधान गरिदिन्थेँ होला। तर म यहाँ निरीह छु, बोल्न मात्र सकिरहेको छु। यी बालबच्चाको उहाँहरूको समस्यालाई देखाउन मात्र सकिरहेको छु, तर मैले केही गर्न सकिरहेको छैन, किनभने मेरो हातमा न पावर छ न शक्ति छ। न म यो ठाउँको वडाध्यक्ष हो, न म यो ठाउँको कुनै जनप्रतिनिधि हो। तर हेर्नुपर्ने आफ्ना जनताहरूलाई यहाँका जनप्रतिनिधिहरूले हो, नेताहरूले हो। ती नेताहरू के का लागि बनाइन्छन्, ती जनप्रतिनिधिहरू के का लागि चुनिन्छन्? हो, यस्तै गरिब दुःखमा परेका निमुखाहरूका लागि उनीहरू काम लागुन् भनेर हो। तर जनप्रतिनिधिहरू नामका मात्रै भए, कामका भएनन्। यस्ता दुखी गरिब बेसहाराको सहारा कहिल्यै बन्न सकेनन्। दुःख लाग्छ हाम्रो देशका यी जनप्रतिनिधिहरू देख्दा। यो ठाउँका वडाध्यक्ष यति बेला के गरेर बसिरहेका छन्, यो ठाउँका नगर प्रमुख यति बेला के गरेर बसिरहेका छन्, थुक्न मन लाग्छ मलाई त्यस्ता जनप्रतिनिधिहरू देख्दा। आफ्ना जनताको दुःखमा मलम लगाउन नसक्ने पनि जनप्रतिनिधि हुन्छन्। यति साना छोरीहरू छन् श्रीमती, तपाईँ आफै बिरामी हुनुहुन्छ, अब कहाँ जानुहुन्छ?
हजुर। अब जाने त ठेगानै छैन सर, अब कहाँ जानु पर्ने हो, के गर्नु पर्ने हो त्यो थाहै छैन सर। आज मेरो हस्पिटल छ सर, हस्पिटल जानुपर्ने थियो, अब जानुपर्ने हो। आज डायलिसिस छ सर मेरो। अनि आज अब एक रुपियाँ पैसा पनि छैन सर। अब नास्ता खानुपर्छ, औषधिहरू किन्ने पैसा पनि छैन सर। अब औषधिहरू पनि नखाएको 2-3 दिन भइगयो, औषधिहरू पनि छैन। अनि अब तरकारीहरू घरमा तरकारीहरू पनि छैन। त्यही चामल पनि पर दाईहरूले लिइदिनु भयो, अनि अरूले लिइदिएको चामल खाइरहेछौँ सर। अब आफूले किन्न पर्ने हजुर हजुर, त्यसैमा नुन हाल्ने अनि त्यसपछि पानी हाल्ने खाने सर।
त्यो चामलमा नुन हालेर खानुहुन्छ?
अब त्यही गरेर अब काम चलिरहेको छ सर। अब अरू गर्ने क्षमतै छैन सर।
यी साना बच्चा बच्चीहरूलाई कति पोसिलो खाना चाहिन्छ होला, तर अब यी साना बच्चा बच्चीहरूले पोसिलो खाना खाने, तरकारी साग सब्जीहरू सँग खाना खाने भन्ने त सायद त्यो त अहिलेसम्म यो साग सब्जीसँग खाना खान पाएको छैन किन यो बच्चा बच्चीले?
अब नै अब यिनीहरूले मिठो मिठो खाना खोज्छन् सर। अब अस्ति नयाँ सालमा पनि अब त कपडाहरू किन्ने भन्थ्यो सर। अब कपडाहरू किन्ने पनि अब किन्न पनि सकिएन। अब आफूले मासुहरू तरकारीहरू लिएर त खान सकिएन, झन् कपडाहरू 3-3 बहिनीलाई कसरी मैले किनिदिने सर। अब म आफै बिमारी छु त, अनि अब आफै बिमारी मान्छे कमाउन पनि कोही पनि छैन सर, साथ दिने मान्छे कोही पनि छैन। सबैले छाडेर गए, राम्रो मान्छे सबै आफ्नै भए। अनि अब बिमारी भएपछि सबैले छाडे सर।